प्रहरी ऐन जुन ल्याउन खोजिएको छ यसलाई कसरी हेर्नु भएको छ? यो ड्राफ्ट त आइसकेको छ नि त विधेयक त।
ड्राफ्ट आयो। यो कन्टेन्टले के गर्यो त भन्दाखेरि जुन चाहिँ 2048 सालमा प्रहरी संशोधन गरेर प्रहरीलाई नियन्त्रण गर्ने सिडिओले भन्ने जुन थियो त्यसलाई चाहिँ बलियो बनाउँदै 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 यो ऐनले चाहिँ अब ढलानै गर्नेवाला छ। त्यो कब्जे गर्ला, अब ढलान हुन्छ।
त्यो
अब त्यो ऐनले ढलान गरिसकेपछि प्रहरीको चाहिँ एउटा परिचालन गर्ने क्षमता पनि हुँदैन। जस्तो अहिलेको ऐनमा हेर्नुहुन्छ भने गृह मन्त्रालयले प्रहरी परिचालन गर्ने भनेको छ, हेडको आइजीले चाहिँ प्रशासन र सञ्चालन भने चाहिँ रेखदेख यसो अलिकति प्रशासन र शासन मिलाउने, परिचालन गर्ने होइन,
ए कसले गर्छ त
परिचालन चाहिँ गृह मन्त्रालयले सिडिओले गर्ने।
भनेको अपरेसनल काम पनि त्यहाँबाट हुने।
अब चाहिँ गृह मन्त्रालयले गर्ने, प्रहरीले चाहिँ उनले जे लाए हराएको काम गर्ने
यो चाहिँ तपाईँको विचारमा यसलाई अहिले होल्डमा राखेर नयाँ ढङ्गले नै अध्ययन गरेर मात्रै ल्याउनुपर्छ होइन?
ल्याउनुपर्छ। यो किन सधैँ गरिराख्ने कुरो होइन, यो सधैँ गरिराख्ने कुरो 70 वर्षपछि हामी गर्दैछौँ। त्यसमा चाहिँ यो गर्दाखेरि हामीले चाहिँ कसै एउटा व्यक्तिगत स्वार्थ अथवा केही व्यक्तिगत इन्टेन्सनको विषय भन्दा पनि सबै सरकारवाला सँगै राखेर गर्नु पऱ्यो नि। त्यो सेवा लिने मान्छेले के भन्छ त्यसमा? तिमीले दिएको सेवा ठिक भयो भन्छ कि ठिक भएन भन्छ कि? त्यो त आफैले बनाउने, आफै आत्मरति गर्ने, यसलाई त अब हटाउनुपर्छ। यो प्रजातान्त्रिक अभ्यासमा त्यो जसलाई हामीले पार्टनर समुदाय बिना हाम्रो सुरक्षा हुँदैन भनेर चाहिँ बारम्बार कराइराखेका छौँ। समुदायको चाहिँ पोलिसी मेकिङमा चाहिँ उसको स्टेक हुनु पर्दैन।